नमस्ते सबैजनालाई आजको मेरो भिडियोमा। अनि आज चाहिँ म घरबाट जाँदैछु, एक्लै छु। प्राय मेरो भ्लगमा यो सोलो भ्लगै हो। चाहिँ त्यति राम्रो देख्दिनँ, तर पनि जानु चाहिँ पर्ने छ। अब तल तल सफा छ, माथि माथितिर बादल हुस्सु लागिरहेछ। आज चाहिँ हल्का असन्चो असन्चो जस्तो फिल पनि भइरहेछ। अब बेला भए जहिले तहिले आउनु पाइँदैन नि त, त्यही भएर आउँदाखेरि घुमिराखौँ कि भन्ने चाहिँ प्लान हो। सो let's see. अब एउटा साथीलाई बोलाउँछु, होप त्यो रेडी छ, आउँछ। आएन भने एक्लै जाने। केटा माथि चिसो चिसो हावा खान। यसको घरै देखिँदैन मजाले। मोला त नजाने भयो, त्यसो घरमा काम पऱ्यो, एक्लै जान्छु यार। यो पहाड राम्रो ठाउँ हो, हावापानी फ्रेस पाउँछ, सबै ठिकै छ। तर यो उकालो ओह्रालो गर्ने अलिक गाह्रो हुन्छ यार। सिँढी सिँढी आधी बाटोसम्म छ। वाउ, यस्तो राम्रो घर छ, मान्छेले छोडेर गइदिइरहेको छन्। गाह्रो छ हौ। फुलहरू एउटा दुइटा छ। यहाँ पनि यो के हो, चियाको जस्तो बोट छ, फुल चाहिँ एकदम राम्रो फुलिरहेछ। यो फुलको नाम के हो त्यो चाहिँ थाहा भएन। यहाँबाट माथि एकचोटितिर हिँडेको नि, यहाँ पनि मान्छेले घर छोडिसकेको।
तिमीहरूले नै छोड्यो अनि अब झापा मात्रै राम्रो आयो नि त नि, अब सबै झापाको हेऱ्यो।
आमामा, होइन नि, हामीले त अलिक धेरै भएछ त्यसो भए। के गर्नुभएको?
भिडियो गर्दै हिँडेको।
भ्लगमा आउँदैछु। हाम्रो गाउँको काका यहाँ पनि काकीहरूकै घर पर्छ, तर अहिले म चाहिँ निस्किन भ्याउँदिनँ, निकै माथिसम्म जानुपर्छ, निकै मिनट लाग्छ, त्यही भएर म चाहिँ सरासर जान्छु। चाहिँ चौतारा आइपुगेको छु यो श्री जनता आधारभूत विद्यालयमा। यो चाहिँ हाम्रै गाउँको विद्यालय हो। यसको निर्माण चाहिँ 2050 सालमा। हिँड्न पनि थोरै डर लागिरहेछ, किनभने यहाँ दिउँसै तर्साउँछ भन्ने एउटा त्रास हिँड्ने बेलामा अघि मलाई भन्नुभएको थियो। भूतहरूलाई जित्न सक्छु, ठिस ठिस अलिक गाह्रो हुनेछ आज असन्चो असन्चो भएको कारणले गर्दा, तर म बिस्तारै जान्छु, एकदमै फ्लोमा पुग्छु होला यार। दृश्य राम्रो छ, तर मेरो क्यामेरा ठिकै मात्रै छ। ल हेर्नुहोस् है, बाटो यस्तो एकदम भिरालो छ, गाउँ तल छ, यो भेरपाखा, यो बाटो यस्तो छ, अलि साँघुरो साँघुरो अप्ठ्यारो छ। ए है ल है ल है, चिसो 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 ठाउँतिर आइपुग्यो। अब चाहिँ मात्रै 20% बाँकी छ, 80% चाहिँ हिँडिसकेँ, माथि डाँडामा छु। देउराली बजार आइपुग्न लागेँ। यस्तो चिसो ठाउँमा बसिरहेको छ नि, यस्ता छ नि हाम्रा देउराली बजार। त्यो रवि आउने बाटो, त्यो चाहिँ झापादेखि आउने रुट हुँदै माथि फिल्मसम्म पुग्छ। म चाहिँ बाक्स किन्न लागेको थिएँ, बाक्स पाइनँ त्यो पसलमा, दोस्रो पसलतर्फ जाँदैछु। ल है, यस्तो चिसो छ। यो तल्लोपट्टि चाहिँ इलाम साइड हो, यसलाई चाहिँ एकतापा भन्छ। पन्जानी बिर्से, सबै बिर्से। चिसो चिसो एकदमै। हुनु पनि यहाँतिर हिउँ पर्छपछि अलिक चिसोमा, अलिक चिसो भन्दा पनि योभन्दा धेरै चिसो अर्को माइनस गयो भने चाहिँ हुनुपर्छ। अहिले यस्तो छ, लेक लाग्छ लाग्ला जस्तो भयो मलाई।
गाह्रो, ब्रिथिङ प्रब्लम। डाँडा काँडा चिसोको कारणले गर्दा ब्याट्री पनि एकदम डाउन भएकै छ। अनि म चाहिँ 95% चाहिँ म आइपुगिसकेँ। आमामामा, एकदमै चिसो छ, टोपी नलाइदा हावा सकिँदैन, घाम हल्का आइदियो। एकचुले डाँडाको फेदीमा चाहिँ म आइपुगेको छु। अब चाहिँ यो बाटोलाई छोडेर, यो फाल्गुनन्द मार्गलाई छोडेर डाँडै डाँडा चढ्दैछु। अगाडिपट्टि सिँढी पनि देखिरहेछ। ल हल्का घाम पनि आइदिरहेको भने न्यानो भयो। ए सिँढी चाहिँ एकदम लामो छ। म चाहिँ अलि यतासम्म हेर्छु, एक्सप्लोर गर्दैछु। यस्तो के विशेष त। म चाहिँ अब सानो पोखरी रहेको छ, त्यो पोखरीतर्फ जाँदैछु। तपाईँ त्यो चाहिँ पोखरीको हालत सबै अलिअलि राम्रै रहेछ। यो पोखरी चाहिँ महागुरु फाल्गुनन्द ज्यूले पानी उमार्नु भएको भन्ने पनि कहीँ कतै सुन्नुमा पाउँछ। सत्य हो होइन त्यो चाहिँ मलाई राम्रोसँग थाहा छैन, जहाँसम्म मैले सुनेको छु। यसको मुहान कुवा चाहिँ यस्तो रहेको छ, एकदम सुन्दर छ। यो एकदम शुद्ध पानी हो, खान नै मिल्छ, तर एकदम चिसो छ है। अहिले चाहिँ पोखरी निकै सुकिसकेको रहेछ। सुक्यो भन्दा पनि पहिला पनि यस्तै यस्तै थियो, तर यो झाराले गर्दा चाहिँ सुकेको जस्तो देखियो हो। अब चाहिँ म एकचुलेतर्फ नै जान्छु। यसलाई एक चुले अथवा तिन चुले पनि भन्ने गरिन्छ, किनभने पहिला महाभारत कालमा चाहिँ पाँच पाण्डवहरूले खाना बनाइ खाएको जस्तो छन्। के गर्नु, यो चाहिँ हो तिनवटा देखिन्छ, तर मेरो यो क्यामेरा चाहिँ झन्डै एउटै मात्रै डाँडा जस्तो देखिने रहेछ। तर यो चाहिँ तिनवटा छ, एउटा त्यहाँ छ, अर्को त्यहाँ छ, अर्को त्यहाँ छ, अनि यतापट्टिको ठ्याक्कै चुला जस्तो देखिन्छ। यसलाई चाहिँ तिन चुले भनिन्छ। अनि यो माथि देखिएको चाहिँ एक चुले हो, यो धेरै माथि छ। चाहिँ म हल्का हिँडेर चाहिँ राम्रो छ, एकदम राम्रो छ। तपाईँहरू पनि आफ्नो टाइम मिलाएर यदि कहिले तपाईँहरूको छुट्टी छ भने मजाले घुम्न सक्नुहुन्छ। यो चाहिँ फाल्गुनन्द गाउँपालिका अनि यतापट्टिको इलाम, मलाई नाम चाहिँ राम्रोसँग थाहा भएन, त्यसको सिमानामा पर्छ ठ्याक्कै। यो डाँडाले नै सिमाना बाँडफाँड गरिएको छ। सिँढीको पनि लगभग आधीमा मात्रै आइपुग्यो। अब एकचुलीतर्फ कडा छ एकचुली। आमामामा, एकदम सुन्दर सुन्दर छ डाँडा। आमामामा, तल भेगबाट कुहिरो एकदम हानिरहेछ, एकदम साइडबाट एकदमै चिसो हावा कुहिरो सहित आउने गर्छ। यो मासतिर चाहिँ सिँढी लाउनु भएर रहेछ, अलिकति जङ्गल छ। अरे अरे ल एकदम सुन्दर छ। ल बादल मुला, बादलले छेकिदियो यार। यस्तै हुन्छ के, सोचेको जस्तो केही हुँदैन जिन्दगीमा। के सोचेको थिएँ के भयो, बादल लाग्दैन, सबै देखेको छ भनेको सबै बादलले छेक्यो। ए डाँडामाथि छ, कुहिरोले मुनि सबै ढाक्यो। ल ल यस्तो छ। Welcome to actually. केही त देखिँदैन, के गर्नु। हेर हेर हेर, डाँडामा आइलागेको ढङ्ग त सबै पो छेकिदियो कुहिरोले। यस्तो छ यहाँ चाहिँ। ल है, बधाई छ मलाई, यत्रो चिसो हावा, यस्तो चिसो मौसममा यत्रो डाँडामा यो सुन्दर दृश्य हेर्न। ल देख्नुहोस् दृश्य, एकचुलेको दृश्य। यो डाँडाभन्दा केही देखिँदैन, सबै बादल लागिरहेछ। यी यतापट्टि इलाम हो, देखिँदै देखिँदैन के यस्तो छ, यस्तो बस्न सक्छ रहेछ। अब यहाँदेखि उता चाहिँ परसम्मलाई चाहिँ घुरुसे पञ्चमी देखिन्थ्यो, अब त्यो पनि त्यही हो। यहाँदेखि यतापट्टि चाहिँ पाँचथर हो। राम्रो छ है, चैत वैशाख जाडो महिनामा घुम्नु चाहिँ एकदम ठिक छ। अनि यो बादल नलाग्ने समय असोज कार्तिक मङ्सिरसम्म ठिकै हो। गयो माथि गयो, चिसो छ। अब बस्छु, थकाइ मार्छु, त्यसपछि चाहिँ फर्किन्छु। यहाँ लास्टै चिसो छ। म चाहिँ धेरै टाइम बस्यो भने मलाई लेक लाग्नु पनि सक्छ। म चाहिँ अब फर्किन्छु। आमामामा, अहिले चाहिँ म ठ्याक्कै यो डाँडाको थोरै तल्लो साइडमा छु होइन। बादल चाहिँ एकदम तलबाट बादलले हाने हाने छ, हात यस्तो चिसो भइरहेछ नि, यस्तो चिसो भइरहेछ। यहाँ माइनस लगभग माइनस चाहिँ होइन 3 डिग्री जाडो छ एकदमै। अब चाहिँ म यो एक चुलेबाट फर्किँदैछु, तिन चुलेतर्फ हल्का एकछिनको लागि जान्छु, त्यो हल्का त्यो डाँडा खिच्नलाई। त्यसपछि चाहिँ म घर जान्छु। एकदमै चिसो भइसक्यो, अब म सक्दिनँ यार भन्दा। माथिबाट यहाँसम्म आइपुगेँ। अहिले चाहिँ म ठ्याक्कै तिन चुलेमा पुगिरहेको छु। यो चाहिँ ठ्याक्कै बिचमा यता एउटा चुला, अनि यता एउटा चुला, अनि यता एउटा चुलाको बिचमा ठ्याक्कै एकदमै सुन्दर छ। एक चुले त्यो माथिको बादल लागेको देखि यता यो तिन चुले, यिनीहरू चाहिँ यहाँ चाहिँ अलि हल्का न्यानो रहेछ एक चुले भन्दा। यो यस्तो छ। आजको मेरो भिडियो यति नै। अर्को भिडियो पनि सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धन्यवाद, बाई।